सम्पूर्णमा नयाँ वर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। आजको my little organic गार्डनको यो आजको भिडियो चाहिँ अलिकति छुट्टै किसिमको छ। मेरो बारीमा फलेको अर्ग्यानिक आलु हो यो होइन। यो चाहिँ टिपेक्स आलु अरे। यो चाहिँ एकदमै धेरै फल्ने, तर सानसानो छ क्या साथीहरू। यसलाई चाहिँ हामीले ठुलो अलिक छिप्पिनको लागि चाहिँ बोट चाहिँ मरिहाल्यो क्या। बोट मरेको थिएन भने चाहिँ यो चाहिँ मजाले ठुल्ठुलो भएर फल्ने थियो। अनि यसलाई चाहिँ अब मसिनो भए पनि पछिसम्म नकुहोस् भनेर चाहिँ नकुहिकन चाहिँ हामीले चाहिँ खान सकौँ भनेर चाहिँ यहाँनिर चाहिँ मैले पहिला पनि यसरी नै राख्ने गरेको छु। र यो मैले चाहिँ यो आज यहाँ राख्दै गर्दाखेरि झट्ट सम्झेँ क्या, हजुरहरूसँग पनि यो कुरा सेयर गर्नु पर्यो, यो चाहिँ एकदमै उपयोगी कुरा हो होइन। अनि त्यही भएर मैले चाहिँ अब यो आलु चाहिँ मैले यो क्यारेटमा चाहिँ यसलाई के पनि नओछ्याइकन, क्यारेटमा के पनि नराखिकन चाहिँ यसरी यो तोरीको, हामी चाहिँ यता चाहिँ गट्टे भन्छौँ, तोरीको यो टुक्रा हुन्छ नि, थेसरमा पिसेको, थेसरमा लगाएको तोरीको टुक्रा हुन्छ। यसलाई चाहिँ यसमा चाहिँ लेयर बाई लेयर गरेर चाहिँ राख्यो भने चाहिँ आलु चाहिँ हामीले दसैँ तिहारसम्म पनि मजाले खान पाउँछौँ क्या साथीहरू। अनि यो कुहुँदैन। अनि यसरी चाहिँ मैले सुरुमा चाहिँ यो क्यारेटको मुनिबाट चाहिँ एक लेयर चाहिँ मैले यसरी यो तोरीको गट्टेलाई मजाले बाक्लो पारेर 2-3 इन्च बाक्लो बनाएर चाहिँ पहिला राखेँ। त्यहाँदेखि अनि आलु राखेँ। आलु एक सरो आलु राखेपछि चाहिँ अनि फेरि यसलाई तोरीको गट्टे फेरि यसरी राखिदिएँ। अनि फेरि आलु राखेँ। त्यसरी नै मैले चाहिँ यहाँनिर चाहिँ गर्दैछु। अब फेरि एक लेयर म तोरीको गट्टे यसरी ओछ्याउँछु साथीहरू। यसरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ राख्यौँ भने चाहिँ यसमा चाहिँ हावा पनि मजाले आवत जावत हुन्छ होइन। अनि यो आलु चाहिँ मैले चाहिँ पहिला पनि यस्तो गर्थेँ क्या, कति मजाले केही नहुने आलु मजाले कस्तो राम्रो। अब पछि पछि त महँगो हुन्छ नि त खान पनि, किन्न पनि बजारमा पनि। अनि अहिले त बरु सस्तो हुन्छ होइन। अनि अहिलेको आफ्नो बारीमा फलेको आलु चाहिँ हामीले चाहिँ यसरी स्टोर गर्न सक्छौँ। अनि यो चाहिँ हामीले घरमै एक खालको कोल्ड स्टोर जस्तो नि, घरमै कोल्ड स्टोर गरेर राख्न सक्छौँ। यसरी चाहिँ अब यस्तो गरेपछि चाहिँ हामीले चाहिँ फेरि यसलाई अब आलु राखिदिनु पर्छ क्या साथीहरू। यसलाई चाहिँ आलु चाहिँ तर त्यत्रो ठुलो ठुलो फलेको छैन क्या साथीहरू, सानसानो छ तर एकदमै धेरै कस्तो धेरै बाक्लो फल्ने के यो आलु चाहिँ। अनि यसरी चाहिँ मैले चाहिँ आलुलाई फेरि एक लेयर राख्दैछु साथीहरू। यसरी चाहिँ मैले अब आलुलाई मजाले फेरि एक लेयर आलु राखिसकेँ। यसरी फेरि एक लेयर आलु राखिसकेपछि अब हामी फेरि यसलाई यसरी फेरि यो तोरीको टुक्रालाई चाहिँ, तोरीको गट्टेलाई चाहिँ हामी चाहिँ यसलाई गट्टे भन्छौँ है साथीहरू शुद्ध नेपाली भाषामा। अनि यसलाई चाहिँ यसरी चाहिँ हामीले राखेर चाहिँ अब यसो गरेपछि चाहिँ अनि यसलाई हामीले फेरि चाहिँ हामीले आलुलाई फेरि राख्न सक्छौँ कि। यसरी चाहिँ फेरि मैले आलु यसरी फेरि राखिसकेको छु। अब यो चाहिँ मेरो क्यारेट चाहिँ भरिसकेको छ साथीहरू। अब यसलाई चाहिँ माथिबाट मजाले म फेरि त्यो तोरीको गट्टेलाई चाहिँ फेरि हालिदिन्छु। यसलाई चाहिँ मजाले कभर गर्नुपर्छ। अब चाहिँ यसरी चाहिँ यसलाई चाहिँ यसरी चाहिँ अब चाहिँ माथिबाट चाहिँ एकदमै बाक्लो लेयरमा चाहिँ यसलाई चाहिँ यसरी कभर गरिदिएपछि चाहिँ अब यसलाई चाहिँ हामीले एउटा सिम्पल साधारण एउटा बोराले छोपेर अलिकति हावाहरू पास हुने ठाउँमा चाहिँ हामीले राखिदियौँ भने चाहिँ यो आलु चाहिँ केही नै हुँदैन साथीहरू। मुसाहरू लाग्यो भने चाहिँ हेर्दै गर्नुपर्छ, नभए चाहिँ यो आलु एकदमै केही हुँदैन। अनि हामीले दसैँ तिहारतिरसम्म पनि खान सक्छौँ। अब कोही कोही बेला त पहाडतिरको आलुहरू पनि कुहिएको, सबै आलु कुहियो भन्ने कुराहरू पनि सुनिराखेको हुन्छ होइन। अनि त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ राख्यौँ भने चाहिँ अब कति साथीहरूलाई चाहिँ थाहा हुन पनि सक्छ होइन, तर थाहा नहुने साथीहरूले त एकदमै उपयोगी हो नि त यो आइडिया त। अनि यसरी राख्यौँ भने चाहिँ एकदमै आलु चाहिँ एकदमै सुरक्षित हुन्छ र राम्रो पनि हुन्छ। अनि यसरी चाहिँ मैले चाहिँ आज चाहिँ मेरो काम थियो, अनि यो मेरो काम चाहिँ हजुरहरूलाई पनि सेयर गर्नु पर्यो भनेर चाहिँ सोचेको साथीहरू। अब यसरी चाहिँ मैले राखेँ होइन। अब यो राखिसकेपछि चाहिँ यसरी चाहिँ बोराले यसरी छोप्दा पनि हुन्छ, पाटाको बोरा जुटको बोरा छ भने त्यसले छोप्दा पनि हुन्छ। अब यसरी छोपेर राखिसकेपछि चाहिँ एउटा कर्नरमा राखिदियो। राखेपछि चाहिँ यसलाई चाहिँ केही गर्नु पर्दैन साथीहरू। अनि यस्तो भएपछि चाहिँ हामीले आलु चाहिँ मजाले पछिसम्म आफ्नै बारीको अर्ग्यानिक आलु खान सक्छौँ। र यस्तो हजुरहरूसँग यस्तो क्यारेट छैन भने पनि डोकोमा भए पनि हुन्छ, डोको अथवा त्यस्तो त्यो जुन हावा पास हुने जुन हुन्छ नि जे पनि अब त्यस्तो आफ्नो ठाउँमा भएअनुसार अनि त्यसरी गर्नलाई चाहिँ हामीले गर्न सक्छौँ साथीहरू। र यसरी चाहिँ मैले आज आलुलाई घरमै कोल्ड स्टोर गरेर राखेँ साथीहरू। हस् त, बाई बाई।